छोरा बुहारी बहिनीहरू यता नातिहरू बेकारमा 100 रुपियाँ लिएको।
मामलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
लाग्दैछ न्यू जर्नी बिगिन्स। ल ल ल फोटो हो क्या।
पहिलो दसैँ किनकि अब सबै
आज सब कुकिङ डिपार्टमेन्ट चाहिँ भाउजू गरे। गाइस दसैँको भोग जल्दी।
नानीको हगिस चाहिँ।
Hello everyone, a very very good morning सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me your Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ। A new day and a new vlog अनि happy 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 Dashain. र हाम्रो त यो पालिको दसैँ यस्तो नै थियो हैन, यसरी नै थियो हैन, यसरी चलिरहेछ। तर भ्लग चाहिँ अलिकति दिन लेट भयो होला। तर तपाईहरुले टीका कसरी मनाउनु भयो, I hope सालमा एकचोटि आउँछ हैन, कुनै पनि फेस्टिभल छोड्नुहुन्न हैन आमा? आमा कल किसने देखाए हो कि होइन भन्नु त?
हजुर
अब अहिले हाम्रो आमा टक्लक्कै यहाँमा मजाले उयोहरू के अरे यहाँ घरको कामहरू गरिरहेछ। भोलिकोले अहिले एकछिनको मिनट कसलाई पनि थाहा छैन होइन आमा भन्नु त? आजकलको झन् आमा पानी कम गर्नुहोस् न, जहिले मेरो आमाले मेरो पापाले के न के गर्दाखेरि पानी खोलिरहेको। सो गाइज अहिले हर एक मिनट बहुत किम्ती यार, कसैलाई पनि थाहा छैन कि को अगाडि जान्छ को पछाडि जान्छ। सो म के भन्छु, सबै कुरा इन्जोय गर्ने, सालमा एकचोटि यसको लागि नै दुःख गरेको हुन्छ होइन, पैसा जम्मा गरेको हुन्छ, एक घर परिवार सबैजना सँगै भएर दसैँ तिहार एकदम रमाइलो मनाउने भनेर नै दुःख गरिरहेको हुन्छ। सो त्यही भएर so hello everyone, a very very good morning कतिचोटि भन्नु है। सो यहाँबाट चाहिँ मैले आज भ्लग स्टार्ट गरेको छु and I am very very happy that आजको दिनमा हाम्रो होल इन्टायर फ्यामिली सँगै नै छौँ, सँगै छ होइन। सो हिजो चाहिँ आमाहरूलाई लुगा किनेर ल्याइदिएको गाइस, राति नै उहाँहरूले धुलाउनु भएछ। अब कहिले सुक्छ, कति बजी आमा, कति बजी टिका हो?
11 बजे कति मिलेन भन्नु।
अन्त ब्रेकफास्ट त खानु हुँदैन होइन, खाली पेट टिका।
बनाउँदा बनाउँदा भइहाल्छ।
हाई ह्याप्पी टिका भन्नु।
यहाँ धुप। नमस्ते सबैजनालाई, दसैँको सबैजना शुभकामना छ। ह्याप्पी टिका। ठिकै छ।
सो गाइस यस्तै हो, उहाँहरू सबैजनाको आफ्नो आफ्नो स्वाग हुन्छ। सो या गाइज म चाहिँ त्यही भन्छु, अहिले म एकदम बिजी छु किनकि म बिहान बिहान पूजा गर्नु लागेको। सो यहाँमा छ तितापत्ती, अब म साङ गर्छु अनि तपाईँहरू सबैजनालाई भेट्छु ल। अनि म यता पूजाहरू गरेको लासम्म म भ्लग्सहरू गर्दिनँ आजकल, त्यही हो। बाई, अहिले एकछिनमा भेटौँ है। सो या गाइज हाम्रो टिका चाहिँ यस्तरी बिहान बिहान स्टार्ट भइसकेको छ। सबैजना अब खानापिना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, त्यही नै हो होइन टिकामा सेलिब्रेसन। सो या आजको सेलिब्रेसन चाहिँ मजा आउँछ होइन। हाम्रो न्यू मेम्बरले पनि 7-8 दिनमै टिका, फर्स्ट टिका है, अम्बो बेबीको फर्स्ट टिका, भाउजूको पनि फर्स्ट टिका है, आमाको पनि फर्स्ट टिका, छोराको पनि नानीको पनि फर्स्ट टिका। ल अब म भेटौँ एकछिनमा। मेरो चाहिँ पूजाहरू कम्प्लिट भएर यहाँ चाहिँ मलाई चाहिँ के राम्रो लाग्छ भन्दाखेरि गाइस, मलाई मेरो पापाले पहिला नै सिकाइसकेको छ कि यस्तो यो पूजाआजामा के के चाहियो होइन, कस्तो के सामानहरू लिनुपर्छ, कसरी डेकोर गर्नुपर्छ। सो तपाईँहरूले कति धेरैजनाले सोध्नुहुन्छ नि लक्ष्मी पूजामा पासाङले कस्तो जानेको यस्तो, मलाई सब कुछ सिकाएको छ कि पापाले, not only me, दाजुहरू सबैजना होइन। सो भाउजूहरू आफ्नो काममा लागिरहेछ, म आफ्नो काम। उसले यो डिपार्टमेन्ट चाहिँ जहिले हर साल मेरो नै हुन्छ गाइस। अहिले हेर्नु यो टक्कै होइन, यो टक्कै धुलाएर राखिरहेको छ। अनि म अब फुलहरू लिनु जानुपर्ने छ। यहाँमा हाम्रो उयोहरू बस्नुहुन्छ अब जो एक्स्ट्रा मान्छेहरू, अनि यहाँ दुई दुईजना गरेर टिकाको लागि सेट गरेको छौँ हामीले होइन। अनि यहाँमा अब एउटा उयो पापाको लागि चियर आउँछ। अब यसको यहाँमा जति पनि चाहियो होइन, यसको डेकोरेसनको लागि म सामान लिनु जाँदैछु। सो आज होगा हङ्गामा। ल चलो चलो ल, आनिर म जाने नक्सल अब। ल आमा त्यो चियर लिएर राख्नु, अनि त्यस सेरगेम बनाउँदै गर्नु।
आनिर को जाने
अब खोइ तपाईँको सेरगेम अरे उयो यहाँ आजको भाउजूलाई चाहिँ कसले पनि डिस्टर्ब गर्ने होइन अरे।
सेरगेम बनाउनु हो।
आज सब कुकिङ डिपार्टमेन्ट चाहिँ भाउजूको अरे। जति पनि आज खानामा कुजिनहरू बनिन्छ त्यो सबै भाउजूले बनाउनु हुन्छ। बढियाले ल आइटम त केही पनि छैन गाइस, त्यही हो होइन, चिकन अनि त्यही हो, अरू मासुहरू त हामीहरू खान्न। सो त्यही भएर ल बनाउँदै गर्नु। ल गाइस अब हामीहरू गएको।
गाइस फाइनली अहिले म आइपुगिसक्यो नक्सल गएर। अनि हामीलाई चाहिँ एउटा मासु पनि पाएको थिएन आज, अनि त्यो मासु पनि धक्क पाएँ क्या। मैले सोचेको थिएँ त्यहाँ चाहिँ पाउँछ होला है, एकचोटि चाहिँ त्यहाँ हाट गरौँ भनेको त त्यहाँ ठ्याक्कै भेट्यो। अनि त्यही भएर I am very much happy, आज मलाई सबै भेटिसक्यो। अब ए दुबो पनि खोजेछ, अरे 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 मेरो आमाले सबै खोज, मेरो आमाले ए सबै खोजेर रेडी गरेछ। लु है, अँ त्यही त मैले आमेनलाई चाहिँ याद छ भनेर सोचेको थिएँ नि त।
आमेनलाई खोज्नु लाग्यो नि
लु गाइस यसरी ट्याक्कै रेडी।
यो चाहिँ के हो यो?
त्यहाँ अहिले उहाँ फ्लावर्स बनाउनुपर्छ, त्यो बनाना धुलाउनुहोस् आमा, बनाना टक्क राख्नुपर्छ, बनाना धुनु। अनि यो गल्ती भयो आमा, यसमा बियर राख्नु, दारुको दारु अनि जुसको जुस गर्नु।
ए होस्, त्यस्तो मिलाएर न अहिले त्यहाँ राख्छ हामी, त्यस्तो मिलाएर यो चाहिँ किन
त्यस्तो राम्रो देखाउनु न न न अच्छा नदेख्नु। सरी दिवालीमा मात्रै आउँछ यहाँनिर नै तपाईँ मलाई नसिकाउनु त, बच्चा भएर पापाको मात सिकाउनु हामी।
नसिकाउनु
सो गाइस उयो के भन्छ, उयो हेर्नुहोस् न त्यहाँमा के भयो यो आन्टीले फेरि गरेर बस्यो। सो गाइज मलाई चाहिँ दिवाली भन्दा पनि दसैँ एकदम रमाइलो किन लाग्छ भन्दाखेरि, किनकि दसैँ भनेको आमा आपाको हातबाट आशीर्वाद लिने होइन। सो हाम्रो चाहिँ मेमे यस्तो चाहिँ हो गाइज, जबसम्म आमा आपा अनि पहिला आमा आपाले पनि हामीलाई टिका लगाइदिनु हुन्थेन, हाम्रो मेमे हुँदाखेरि मेमेको हातबाट लगायो अनि त्यसपछि सबैलाई भयो टाइपको थियो क्या। अनि उसको लागि हामीले मेमेको हातबाट लगाउँथ्यो होइन। फेरि त्योपछि मेमे बित्नु भयो, अनि त्यसपछि म चाहिँ यो चिजहरू चाहिँ सिक्दै गएको। अब आफ्नो आमा यो चाहिँ मतलब उयो के अरे छर्नु अलिकति, अनि अरे बुद्धु दिदी दुबो अनि यो एउटा फुल सगुनमा, बुझ्नुभयो?
कहाँ छोड्ने? त्यो त अन्त यत्रो चाहिन्छ नि त, त्यस्तो त्यही कारण दुबो यत्रो टिपेको छ।
अरे दुबो त
यसमा यो लाउनुको लागि चाहिने थियो नि त अलिकति।
लिनु यो अरे
अहिले नटुट्टा बादमा राख्नुपर्छ नि।
त्यही त त्यहाँ राखिदिनुहोस् न, यो राख्दै राख्दा लिनु। अनि उसको बाद म चाहिँ त्यही भन्छु।
भयो अहिले नटुट्टा
अनि मलाई दसैँ तिहार चाहिँ अब दिवाली भन्दा पनि मलाई दसैँ तिहार किन राम्रो लाग्छ भन्दाखेरि, अब दसैँ चाहिँ मलाई किन मनपर्छ भन्दाखेरि किनकि आमा आपाको आशीर्वाद राख्नु, यता दुबोको सामने राख्नु भनेको, त्यहाँ चाहिँ आमा छरेर राख्नु।
भयो भयो रोको, त्यहाँ पनि हुन्छ। नै छोड्नु छोड्दैन, होस् होस्।
कैँची ल्याइदिनु त मलाई। उयो के भन्छ, आमा आपाले आशीर्वाद दिनुहुन्छ होइन, सो त्यही मलाई चाहिँ एकदम है सालमा एकचोटि आमा आपाको आशीर्वाद थाहा ए रेडी। ल गाइस अब यसरी नै हामी, म त योपालि के मैले लुगा बचपनमा किन्थेँ होइन, सो त्यही हो, अहिले त किनेको पनि छैन लुगा, तर जे होगा देखा जाएगा। ल गाइस यसरी हाम्रो डेकोर स्टार्ट भयो। गाइस यो मान्छे यति चालु छ, अस्ति योले केक खाएको थियो, त्यो आबेनको केक कसले खाएको भए? आबेनको केक कसले काट्यो? निमसाङले काटेको, त्यो सबैलाई थाहा छ नि। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भयो जल्दी।
आज मेरो बर्थडे।
आज निमसाङ, यसो आज निमसाङको बर्थडे हो, गिफ्ट मी भयो, I need gift भयो। के गिफ्ट चाहियो भन्दा त? ग्रेनी च्याप्टर 5। निमसाङलाई त गिफ्टहरू पनि यस्तो कमेडी कमेडी गिफ्ट हुन्छ। जा मम्मीलाई नि कैँची सिजर मागेर आएछ त। आमा तपाईँले चाहिँ किन टिका लगाइदिनुहुन्न आमा?
हजुर
म भी त लगाउँछ।
पापाले लगाए भइहाल्यो नि त।
म भी लगाउँछ।
त्यस्तो हो नि। अब पहिला मेमे हुँदाखेरि चाहिँ मेमेले लगाइदिनुहुन्थ्यो नि, अनि हामीहरूको भइहाल्थ्यो नि। त्यस्तो त्यस्तो त्यस्तै मान्छ नि आमा।
हजुर हजुर
लगाइदिन्छ। म भी लगाउँछ।
के लगाउनु त?
यो
आज चाहिँ हामीले टिका लगाउने रुख बनाएको। यता चाहिँ हाम्रो ये क्या हो गया भयो? ये क्या हो गया भाइ? ओइ त्यहाँ बदमास नगर। निमसँग अहिले म हेरेँ भयो नि।
भयो,
welcome आउनु यहाँ देखो। आमा तपाईँले पापालाई चिया बनाइदिएको छैन?
अहिले बनाउँछु।
ल छिटो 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 बनाउनु अनि नुहाउनु।
गाइज हामीहरू चाहिँ अहिले रेडी भइसक्यो। अनि मैले यो पालि चाहिँ खानापिना बनाएको चाहिँ केही पनि देखाइनँ because I don't have lots of time, त्यस्तो टाइमै थिएन। मेन त यति ढिलो 11, 11:30 पनि होइन, पार भएर चाहिँ सायद थियो 11:55 को जस्तोको। त्यही भएर पर्खिँदा पर्खिँदा भोक लागेर उदुम भइसकेको थियो। So yeah guys, I'm ready, अहिले म रेडी भइसकेको छु। अब हामीले टिका लगाउनुको लागि रेडी गर्दैछौँ है।
10 मिनट होला, 5 मिनट।
ल है, ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई। म चाहिँ एकदम खुसी छु, मेरो नानीको पहिलो दसैँ।
ल
अबको 10 मिनटमा अब दसैँको टिका पनि सुरु हुन्छ है। अब स्पेसली चाहिँ अब
तँले त लम्बा वाला ल्याउनुपर्छ नि, ठुलो वाला यो त
हामी लोसरतिर लागेको छु, तर पनि दसैँ भनेको एउटा सफ्ट कर्नर छ मनमा है। टिका भनेको चाहिँ एउटा सफ्ट कर्नर छ, त्यो पहिल्यैबाट मानेर आएको है।
आमा आपा छ।
फेन ल्याइदिनु।
ल
हाम्रो भाउजू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आउँदैछ
भाउजू गुफामा के छ?
नानीसित हो?
डान्सिङ।
कति भयो टाइम?
टाइम भयो।
हजुर, अझै तपाईँको 10 मिनट बाँकी छ।
यहाँ हाम्रो पुड्के दुईजनाको त सेम कलर भएछ त। ला
अलिक पछि आउनु त यहाँ।
यहाँ चाहिँ टिकाको यस्तरी डेकोरेसन गरेछ। अनि यहाँ मम दुईजना छ। ल बस अब स्टार्ट हुनै आँट्यो, टाइम भयो अब। लाइन बाई लाइन
के उज्यालो आइरहेको
उज्यालो आइरहेछ
होइन होइन होइन, यसमा ठिकै रहेछ, उज्यालो आइरहेको। एउटा खुल्लै छ खिड्की।
यहाँ गरम भइसक्यो भने त्यो उला
त। फेन खोल्नु न।
फ्यान खोल्यो भने 6 मिनट छ।
फेरि हाम्रो भाइ चाहिँ ब्लू भएर कहाँ हिँडेको ब्लू?
फेरि मैले फोन गरौँ, आरामले बस्नु।
दसैँमा यिनीहरूको आउटफिट हेर्नु न यहाँ। फेरि एकजना दाजु पनि ब्लू। ल ल ल फोटो हो क्या, चलो चलो ल चलो। ओहो ल हाम्रो बेबीको फर्स्ट दसैँ आज। अनि हाम्रो भाउजूको पनि फर्स्ट दसैँ, बेबीको पनि फर्स्ट दसैँ। Happy Dashain, happy Dashain. कहाँ हो, कहाँ डढेको
उज्यालो होस् मेरो छोरा बुहारी नाति एकदम राम्रो होस्, फलोस् फुलोस्, शत्रुदेखि एकदम शिर उच्च गरेर हिँड्नु हुन्छ नि।
यहाँ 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 तल छ।
यस्तो यस्तो गरेर छोड्दो दुईटा हातले।
होइन, यसै राख्दैन न, राख्दैन मात्रै।
बिहान टिका
एकदम बिहानको हिमाल घाम झुलेको जति जल्ला झुल्कियोस्, एकदम राम्रो धन्य होस् सबै छोरा।
चेङ्राजु
गुरु रिम्पोछेले आशीर्वाद दियोस्, जहीँ बाटोघाटो हिँड्दाखेरि पनि रक्षा गरिदेऊ, मेरो छोरा रक्षा गरिदेऊ प्रभु, बुहारीलाई पनि एकदम रक्षा गरिदेऊ, एकदम फलोस् फुलोस् रक्षा गरिदेऊ भगवान्। गुरु रिम्पोछेले एकदम साङ्गेले एकदम रक्षा गरिदेऊ प्रभु। हुन्छ। ओ पैसा
ल पैसा नदिकन हुन्छ त कहाँ भन्नु?
पैसा दिनु पर्यो, फुल दिनु पर्यो।
निम्सा यता बस्नु, बस्नु, तपाईँ बस्नु।
सिँगारहरू रेडी छ नि?
लगाइदिन्छ।
मेरो नातिलाई पनि लगाइदिन्छ नि।
हुन्छ, बोरेको नि
मिठाई किनेर खानु
मिठाई त होइन, नानीको हगिस चाहिँ किन्नु।
तर कहाँ सन्दीप दाजुले त हर साल राख्छ होइन?
नाति बहिनी। ल ल ल भयो भयो, उठो ढोक्नु ल हुन्छ ल
त्यसरी ढोक्दा भइहाल्यो।
आमालाई
हुन्छ हुन्छ
तल्ला तल्ला जानु पर्दैन, बस हुन्छ।
ल
ल अब
हरिबाट
च्यारै लगाउनु।
हरियानी
एकछिन होइन यो
भाउजू सक्दैन भनेर चिया राखेको।
होइन, तर चिया राख्नै पर्छ जस्तो।
तिनजना सँगै बस्न यो तानेर। ल है मेरो छोरा बुहारी बहिनीहरू एकदम नातिहरू सबैलाई रक्षा गरिदेऊ।
अघि
यो गरेको एकदम मेरो नातिनीलाई पनि आशीर्वाद छ, मेरो बहिनीलाई पनि आशीर्वाद छ। गुरु रिम्पोछेले आशीर्वाद दिउन् सबैलाई, बाटोघाटो हिँड्दाखेरि एकदम रक्षा गरिदिउँ। छोरा बुहारी अब बहिनी नातिनीलाई सबैले बिहानको हिमालमा घाम झुलेको जस्तै झलल झुलेर एकदम उज्यालो भएर शिर उठाएर हिँड्नुहोस् है। हुन्छ?
निम्चाङ हुन्छ
हुन्छ नाति? मैले त के के भुलिहाल्छ र आजकल त।
फर्स्ट अच्छे त उयो गरौँ न।
चामल र फुल यस्तो उयो यो घुमाऊ, बुम्बाको पानी घुमायो।
त्यो त फर्स्ट भुलिहाल्छ है म त आजकल एकदम माइन्डले काम गर्दैन। ल मेरो नातिले लाग्ने के हो फुलले।
चेङ्गालाई लगाइदियो।
चेङ्गालाई टोटालाको फुल।
Thank you.
यता बुहारीलाई।
हात पुरा काम थालेछ।
नातिकन लगाउनु नि त।
बिहान के
यता नातिलाई।
नातिलाई।
नातिलाई
यता यता यता।
निधार चाहिँ देऊ न हौ, निधार चाहिँ, निधार।
भाग्यमानी मेरो
बसेर त केही देख्दैन रहेछ।
अब त्यहाँ फुल निक्लिन्छ है निधारमा। त्यो हटाउनु हुँदैन यी सबै ल।
अरमानको नम्बर आएन के हो?
कहाँको दैलो खोला रहेछ?
ठुलो ठुलो ठुलो।
छोटोको दैलो गो हुँदो रहेछ, मैले अघि पनि बन्द गरिदिएको।
खोलेपछि
हुन्छ। हुन्छ, गुड।
आउँछ
निम्साङलाई त दिन्न।
Thank you भन।
कानमा दुबो त त्यहाँ त कानमा फुल त बरु उयो छोटो डढेलो।
दुई हात। ल हुन्छ हुन्छ, सबैलाई ठिकै छ, हुन्छ हुन्छ, भइहाल्यो। पहिला पहिला पनि ढोगिरहेको छ, भइहाल्छ। हुन्छ, ल ल ल ल, हुन्छ हुन्छ, ल ल।
मेमेलाई चाहिँ
फलोस् फलोस् एकदम मेरो नाति पनि ठुलो ठुलो फलोस् फुलोस् एकदम टाङ्गेले रक्षा गरिदेऊ मेरो नातिलाई, मेरो नातिनीलाई रक्षा।
आमेनले अहिले अब सबै पापाले सकेर आमेनले गर्छ नि, गर्न।
ठुलो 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 हुनु ल।
भाग्य मानिस बुहारी जिन्दगीभरि पैसा पैसा
खुट्टामा।
भाग्य मानिस यस्तै पैसा
यता यता आफूलाई भयो, भाग्यमानी भाग्यमानी भाग्यमानी।
यता आनीलाई।
यता।
गुड।
ए मामलाई मामलाई।
बेकारमा 100 रुपियाँले यसो सोच।
आफूलाई आफूलाई छोटो आफूलाई।
गुड। ल ल, हुन्छ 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 हुन्छ।
यहाँ मेमेलाई ह्यान्डसेक, ह्यान्डसेक, मेमेलाई त ह्यान्डसेक।
अब उता आमेनलाई
उता भित्र छ नि, हुन्छ।
तर के के भन्छु सोचेको भुलेँ।
हुन्छ
पासाङको युट्युब एकदम फुलोस् फुलोस्, एकदम
फुलो फालोस् भनेर
फलोस् फुलोस्, एकदम उनको युट्युब फ्यामिलीले पनि आशीर्वाद दिनुहोस् पासाङ मोक्तानलाई। पासाङ मोक्तानलाई दियो भने अब सबै हामी फ्यामिलीलाई आशीर्वाद दिएको जस्तो हो। तपाईँहरूले एकदम हेल्प गरिदिनु, मद्दत गरिदिनुहोस्, अलिक
हमेसा आशीर्वाद दिनुहोस्,
लाइक कमेन्ट सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जो आउनुहुन्छ मनमा त्यो सब भन्नुहोस् तपाईँले मन खोलेर सबैले पासाङको युट्युबमा है।
सब्सक्राइब गरिदिनुहोस्।
अनि अर्मनलाई चाहिँ खै त आशीर्वाद?
दुईजनालाई बराबर। तपाईँले राम्रोसँग पढ्नु एकदम
अफिसर भएर निस्किनु।
राम्रो भएर निक्लियोस्। मेरो छोरा पनि एकदम राम्रो होस्, सानो छोरा कान्छो छोरा है।
सानो छोरा
होमवर्क पानी छोडिदियो छोडिदियो भने म त बर्बाद छ नि हो।
अब टिका
फुल पनि राम्रो राम्रो हेर्नु पऱ्यो नि त,
खायो अब खायो
यस्तो गरेर निहुरेर भने क्या ज्यादा निहुरिने होइन, पुरा परिवार बस
यसको त अलिकति सिन्दुर उयो गरिदिनु, सिउँदो टेरो गरिदिनु।
हो त के फलोस् फुलोस्। मेरो छोरा पनि यो पनि भाग्यमानी एकदम राम्रोसँग पढाउनु सबै राम्रो होस्, फलोस् फुलोस्, साङ्गेले रक्षा गरेको प्रभु दया गरिदेऊ।
भाग्यमानी सानो नानीहरू सबै
जेनजीहरू
जेएनजी पार्टीहरू फेरि चाहिँ गडबड छ। हेर्नुहोस्, फेरि यसलाई 100 दिनु भयो, उसलाई चाहिँ 500 दियो, मलाई 100 दियो भन्ला। ल तँलाई पनि 500 है ल।
अब अर्को महिना उयो होस्टेल खर्च पठाउँदैन।
ल भयो।
आमालाई ढोक।
पापालाई
पापालाई
पापालाई पहिला,
हुन्छ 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 हुन्छ।
पाइला पापालाई
ल ल ल ल ल हुन्छ, पढ्दैन भाग्यमानी आस्तेले सामान गिर्छौ त्यो। ल ल ल हुन्छ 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 हुन्छ।
अब आमा
अब के अरे दाजुको लागि चिउराहरू रेडी गर्नु।
ल भाग्यमानी सबै
दादालाई
भाउजूको फर्स्ट दसैँ
आशीर्वाद दिँदै, खोइ त आशीर्वाद।
डलर चढाइए। के भाउजू
ल यसरी नै दसैँको टिका पनि भइहाल्यो र टिका साथसाथ अब अलिकति खानपान के भन्नु छ तपाईँलाई?
अब खानापिना अब त्यही हो, दसैँमा चिउरा मासु
तपाईँले जहिले माया गर्नुभयो खोइ टेका जोजो खोइ।
मासु है।
चिसो अब त्यही हो, अरू केही छैन।
ल बस्नु तपाईँ पनि है।
अब हामी त छ्याङ्गाहरू खान्दै।
ल अब खाऊँ ल,
ल आमेन, के भन्नु छ तपाईँलाई दसैँको विषयमा?
हजुर, खोइ दसैँको विषयमा त के भन्ने हो, खाने हो बस्ने हो,
अब खाने हो,
ल
सुन्नु
त्यही हो।
बहुत भोक लाग्यो।
सुन्नु, पहिला यो बुहारीलाई हाल्दा
सबैजना मिल्नु पायो।
ल अब चाहिँ यसरी नै अब हाम्रो खानापिना चाहिँ टक्क रेडी भइसकेको छ, अब खानातिर लाग्ने हो।
ओ भाइ हुन्छ भाइ। ल है, सबसे ज्यादा भोक चाहिँ हाम्रो जोजोलाई लागेछ। सो या गाइस, अब हामीहरू फेरि सन्डा चाहिँ बेसी नखानु नि, अहिले यता बडीहरूको त्यहाँ पनि पुरा पकाइरहेको हुन्छ, फेरि जाँदै जाँदै जाँदै
अच्छा।
फेरि हाम्रो रोहन भाइहरूको चाहिँ यो साल टिका हुँदैन होइन, सबैको यस्तै हुन्छ, तपाईँलाई थाहै छ एज ए नेपाली हामीहरू भयो भने। लो रिया बहिनी कस्तो चल्दैछ, कति दिन भयो छुट्टी आएको?
लाज लाग्छ लाज लाग्छ।
अरे कति दिन भयो तिमी छुट्टी आएको?
2 हप्ता।
अनि अहिले आउँछ? गाइस हामी चाहिँ एकदम बढियाले खानापिना अब टिका चाहिँ यसरी नै गर्यो। अनि अहिले चाहिँ हाम्रो रोहन भाइले एउटा गीत गाउनुपर्छ ल आज। हाम्रो रोहन भाइ दामी सिङ्गर हो। ल के के बनाएको छ आज? यो सबै खोल्नुहोस् न, यो त बहुत खतरा गेस भएको छ अरे। ए सिखान ए चिसो हुनु, यो खर्सी मर्ची, यो सुकुटी,
होइन सबै त्यो नगरौँ है, एक दुईजनाले त्यो गर्दा हुन्छ, बाँकी बाद बसेर त्यो गर आत्तिनु पर्दैन। अब यत्रो टाइम भोको बसेपछि।
भात पनि छ होइन, भात छ, भातको डिस अर्कै छ। यो त जस्ट स्न्याक्स वाला डिस हो नि त, स्टार्टर हो। रिया बहिनी आऊ, अरे
गर्ने हो र
गाना गाउनु गाना।
खोइ अब चुप लगाएर बस्नु अनि अब खानासाना खाइकन अनि गाना गाउने हो। त्यहाँदेखि फेरि पुलिसमा गयो। त्यस्तो मान्छे
ढक्कन हाल्दैन सक्दैन।
लु है गाइस, बढियाले हाम्रो यहाँमा दसैँको भोजन चल्दैछ है बढियाले। है गाइस, दसैँको भोग। होइन, तपाईँको फोन आयो जस्तो लाग्यो आमेन।
मेरो फोन त कहाँ छ?
कहाँ आउँदैछ त?
नातिनी।
छ नि दाजु, राम्रो टेस्टी मिठो।
खाँदा।
थाम्मु कहाँ लाग्यो? थाम्मुले पनि मोमो झोला कहाँबाट पाएछ?
आँसुले ल्याइदिएको थियो होला यो।
आमामामा, ह्याप्पी दसैँ।
आँसु माइली आँसुले ल्याइदिएको। ह्याप्पी दसैँ।
किन ढिलो तपाईँहरू?
ढिलो बढीहरूकोमा पस्यो, साइतै भएको छैन अरे भनेर रुलायो।
अँ, हामीहरू त उसले कहिले टिका लगाएर कहिले खानु जाउँछ भइरहेको। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
लु है, अब लु आउनु भयो।
जो
छोजु ह्याप्पी दसैँ।
खै ह्याप्पी दसैँ भनेको छिटो।
ढोकाउनु पर्छ त बढी।
नातिनी नातिनी
यता लु, यहाँ अहिले बढीसँग टिका लगाइहाल्नु अनि छोडेर त ढोक्नु पर्छ।
नातिनी
ऊ छेका त लु बस्नु यता होला तपाईँ,
ठिक गरे जो जसलाई ल यता
यता।
यता यता जोजो, मपट्टि जोजो अनि बिचमा भाउजू।
म त लगाउँदिनँ, उनीहरू
किन
आर्यनको खोलेको छैन, बस्नु
ल
पहिला जो जो बस्नुपर्छ यहाँ।
बत्ती बालेको छैन कि हो? बत्ती
त्यही भएर त किन अन्धेर आएको भने म पनि त त्यही सोचिरहेको छु।
छाङ्गु
अँ
मेरो छोराको नातिनी फेन अलिक बन्द गरिदिनु, फ्यान बन्द गरिदिनु। सबैभन्दा दुखी एकदम सर उठाएर बस्नु पाओस्, एकदम सबैलाई एकदम खुट्टाको एकदम पैदल मुजी थिचेर एकदम शिर उच्च गरेर जहाँ त्यहाँ फलोस् फुलोस्, एकदम राम्रो होस् मेरो छोराबुहारीलाई, मेरो नातिनीलाई पनि, मेरो नातिलाई पनि।
भाउजूको अनलाइनले धोका दिएछ भाउजूलाई भने चाहिँ।
यो चाहिँ बेडसिट चाहिँ घाममा सुकाउने
ए अँ, धुलाएर राख्नुपर्छ त्यो। खै यहाँ जोजो अनि भाउजू पनि यहाँ हेर्नु लु सँगै अलिकति कस्तो लाग्दैछ? New journey begins.
New journey begins.
त न्यू जर्नी होइन, बिहाको बाद त यो त न्यू त हो नि, बेबी हुनुको बाद त न्यू होइन।
रमाइलो भइरहेछ।
बिचरा हाम्रो भाउजू चाहिँ फेरि अर्कै रमाइलोमा छ। ल गाइस, अब हामीहरू जानुपर्ने हुन्छ हाम्रो आफन्त। ओ खोइ जोजोहरू बस्नु न।
बस्छ नि, खानापिना चाहिँ रेडी गरिदिनु न।
अब हामीहरू यता ल तपाईँहरू हेभिङ, हामीहरू उता गएर आइहाल्छु।
हामी कोसेली हाल्नु
हो थियो अरे।
पहिला राखेको छ एउटा एउटा गरेर झिक पुरा खोलेर।
के
गाइस, हाम्रो पापालाई अरूको काम मन पर्दैन
होइन, ठिक्क साइजको छ नि।
र त्यसमा ठिकै हुन्छ।
होइन। गाइस, अब कसैले एड हो रहा है यहाँ हेर्नु त, आमा ऊ आयो आयो, सबैजना ह्याभिङ हुँदैछ। नो म्युजिक because हाम्रो बेबीलाई एकदम सानो हुनुको कारणले no music, only just having food अनि टिका अनि त्यही हो, ह्याप्पी टिका टाइपको। उयो के अरे न पापा हुनुको बाद यो काम चाहिँ जरुरी हुन्छ।
आफू चाहिँ जुम्की जुम्की स्टाइल फैलाइ है, नानीको बाउलाई चाहिँ अनि
हामी त रेडी भए, हामीलाई त कुछ टेन्सन नै है। यहाँ छ
अनि तपाईँले
रमाइलो गर्दै खाँदै गर्नु, हामीहरू एकछिन पुगेर आउँछु।
के गर्दैछ? ल गाइज, अब चाहिँ हामीहरू निस्केको बडीकोमा, अनि त्यसपछि अब सबैकोमा निस्किँदै जानुपर्छ होइन। यो रिच, अरे भाइ यो हिँड्दै वाकिङ अझै बेसी पस्छ नि त। यो चाहिँ एउटा रिचुअल होइन, ऊ यहीँ त हो खोइ। ओ या ल, निम्साङले मिठाई झारेछ। यो एउटा रिचुअल हो। अनि सबैकोमा जानुपर्छ आज आफन्तकोमा कोसेली लिँदै होइन, मजा आउँछ। यो एउटा रमाइलो हो। अनि ह्याप्पी दसैँ सबैजनालाई। I hope तपाईँहरूलाई भ्लग मजा लाग्दैछ होला। हाम्रो बेबीको फर्स्ट दसैँ, कति धेरैजनाको फर्स्ट दसैँ हो क्या, किनकि कहिले छुट्टी मिल्दैन, कहिले केही मिल्दैन क्या, सो त्यही भएर। ल ए मिठाई, चलो चलो चलो। कसको कसको
गेल्चेन जोजोको घर हो? कहाँ गयो त गेल्चेन जोजो?
गेल्छन् जो जो घर आएर
गेल्चेन जोजो कहाँ जानु?
तपाईँहरू जान्न अब तल?
जानु त ऊ साइलो बहिनीलाई बोकेको, ए पर्खेको नानालाई पर्खेको।
ल फेरि बोयो।
यो नानाको त आज कुर्ता त खतरा छ।
खतरा लागेको रहेछ।
कति राम्रो सुहाउँछ नि नानाले, राम्रो राम्रो लाउँछ नि त है।
ए
ल जाउँ हामी टिका लगाइहालौँ। चलो
टिका लगाउनु।
खोइ चाङ
आउँदैछ चिङ्गा दाजु।
ए तर उनीहरू बहिनी उयो भाइ
अनि तपाईँ चाहिँ किन आज दसैँको लुगा नलागेको?
जसै म त टिका त लाउनु पराउन फसेको छ नि त।
ए त्यही भएर है।
म त अघि अहिले भर्खर आएको हौ, दादाहरू बिहानै आएको थियो यहाँ होइन, म त भर्खर आएको, हुँदैन भनेर अप्ठ्यारो लाग्यो नि त,
अनि हुँदैन भने त खानु त हुन्छ नि त।
त्यही भनेर आएको।
ल
ल मेरो भदै भदै मामी ज्ञानी हुनु ल। ल
लो अब नाना नाच के दिखाओ हम लोग को। आप तो क्या, आप तो पूरा डांस करने वाला है जैसे लग रहा है।
बहिनीले अब मम्मीले टिका लगाउनु
भर्खर त भेटेर आएको त्यही बरु।
ए भइगयो त। ए पर गइरहेको नानीहरू।
ए happy Dashain,
Thank you.
same to you.
Same to you.
अन्त भाउजू पनि बिचरा आउनु त इच्छा नयाँ नयाँ, जति लामो होइन जति सर्ट भयो भने रेड
रेडवाला उयोलाई प्रेस गर्ने।
खुट्टा माथि गरेर बस्दैन।
अफको लागि ल। निम्साङ आइज, किन रुन आँटेको तपाईँ?
को?
तपाईँ
होस्, काम उन्नति होस्, पैसा रुपियाँ धन सम्पत्ति होस्, हमेसा खुसी रहोस्, सुखी रहोस्, जुग जियोस्, साल जियोस्।
यसो
ल
त्यो अलिकति माग यस्तो गर्छ।
पढाइमा राम्रो होस्, राम्रो पढेर ठुलो मान्छे बनोस्।
Now your turn. Nimsang जानुहोस्। हौ क्यों लाइट नहीं बा?
ए
ल ल क्या क्या बनाया?
किचनको हालत नहीं है।
इतना अच्छा दिख रहा है। सो गाइस, यो किचन को पूरा color combination is my choice. Please comment section में कमेन्ट्स गर्नु होला हाम्रो किचन कस्तो लाग्यो, मजा लाग्यो। छिउरा ज्यादा ज्यादा मत डालो।
हेलो गाइस, अब हामी चाहिँ बडीको यहाँमा ह्याभिङ बडाको घरमा त यति धेरै मान्छे छ, जानु नै भयो। अहिले हामी नानाकोमा आएको छौँ।
गरेको
नानाले पनि हाम्रो इन्तजारमा रेडी गरेर राख्नुभएको रहेछ। बस्नु।
छे गर्नु छे छे
छे।
खोइ छे गरेको
अब नानाको यहाँ पनि लगाइसक्यो।
उता चाहिँ
अब हामीहरू जाने बडाकोमा।
बेलुका
के बहिनीले भन्दै थियो, म कहिले गएको छैन, भोलि जान्न भनेर भन्दै
अनि नानाको हामीहरूमा मजा आयो।
कसले
कहीँ हाम्रो उयोले।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
योपालि नाना चाहिँ घरमा आउनु भएन किनकि यहीँमा, तर यहीँ बिजी।
म आउँछु, भरे आउँछु। आज त म घरमै बिजी छु, भरे आउँछु।
Bye happy Dashain.
Happy Dashain.
अनि हाम्रो रिन्चेन यति ठुलो भइसक्यो। खै ह्याप्पी दसैँ दाँत त एउटा त गायब छ त बहिनीको त।
ह्याप्पी दसैँ।
अनि
आउँछ आउँछ भन्नु न रिन्चेन, आउँछ भन्नु।
आउँछ भन।
आउँछ।
हाम्रो फाइनल बडाकोमा। बडाकोमा
अब राईले आउँछ। ए चाख्दा हुँदैन उ त।
अब हामीहरू चाहिँ बडाकोमा टिका लाउँदैछौँ। यहाँ चाहिँ हाम्रो फ्यामिलीको सबैभन्दा बडा हाम्रो बडाले टिका लाउनु हुँदैछ।
बडासँग भाउजूलाई बोलाउनु
ल भइहाल्छ दसैँको काम।
आउनु होइन
तपाईँलाई आप भइसक्यो। हजुर
भाउजू आउनुहोस्।
हजुर।
बुहारी त आउनु भएन। उभिएर तल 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 निहुरेर छिटो
ओ साथी देखेर।
हेर्दै गर्नु।
ल भइहाल्छ।
बोल्नु गर्नु।
बडाहरूकोमा चाहिँ दसैँ दामी हुँदो रहेछ नि त। अम्बो बबाल हुँदो रहेछ यहाँ चाहिँ। बडाहरूकोमा चाहिँ दामी भइरहेको रहेछ। ह्याप्पी दसैँ बडा।
के भन्नु
दसैँको बारेमा अब भन्नु चाहिँ यसरी नै वर्ष दिनको चाडलाई प्रत्येक वर्ष मनाउनु पाऊँ, किनभने त्यो कहिल्यै नछोडोस् क्या। दसैँको चाड चाहिँ अब वर्षैपछि मनाउनु पाऊँ भन्ने
मजा रमाइलो भइरहेछ यहाँ।
किनकि अब सबै अब यता भाइबरहरू पनि जाने होइन नि त, त्यही भएर छिटो छिटो सकाइदिउँ। भोलि अब सबै त्यही भएर मलाई
आमा आमा आमा। ए ह्याप्पी दसैँ त यहाँ पो लागेको रहेछ त अनि हेयर कलरहरू गरेर ह्याप्पी दसैँ। के भर्खर आउनुभएको तपाईँहरू?
गयो त घरै बन्द थियो अनि यो त फेरि खाइन हो।
आगो ह्याप्पी दसैँ।